सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ 3000मा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसङ्गबाट। बिहिबार पछिल्लो 24 घण्टामा नेपालमा 3553 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 15,081 जनाको नमुना परीक्षण गर्दा 3553 जनामा संक्रमणको पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 271 जना निको भएका छन्। यो सहित कोरोना संक्रमण मुक्त हुनेको संख्या 8,15,347 जना पुगेको छ। यही अवधिमा एकजना सहित कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 11,610 पुगेको छ। अहिले नेपालमा 14,340 जना सक्रिय संक्रमित रहेका छन्। यसैबीच पछिल्लो 24 घण्टामा 3,56,004 जनाले कोरोना विरुद्धको खोप लगाएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कोरोना भाइरसको संक्रमण दिन प्रतिदिन बढ्दै गएको छ। नेपालमा ओमिक्रोन भेरिएन्ट पुष्टि भएसँगै संक्रमण दर दैनिक बढेको हो। ओमिक्रोन भेरिएन्ट संक्रामक बढी भएकोले पनि पीसीआर र एन्टिजेन परीक्षणमा संक्रमण दर बढेको पाइएको छ। स्वास्थ्यका मापदण्ड लागू नगर्ने, भीडभाडमा जाने तथा खोप नलगाउने गर्नाले सन्तास बढिरहेको पाइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर सङ्गीता मिश्रले संक्रमण गत हप्ताको तुलनामा यस हप्ता 9.2 प्रतिशतले बढेको बताउनुभयो। ओमिक्रोन भेरिएन्ट संक्रमण एकजनाबाट 10 जनामा सर्ने गर्दछ। संक्रमणको पहिलो लहरले एकजनाबाट अर्को दुईजनालाई तथा दोस्रो लहरबाट डेल्टा भाइरसले एकजनाबाट 4 देखि 5 जनासम्म संक्रमित बढाउने गर्थ्यो। उहाँका अनुसार अघिल्लो हप्ता 49,877 जनाको पीसीआर परीक्षणमा 2030 जनामा संक्रमण देखिएको छ। यस हप्ता 62,755 जनाको पीसीआर गरिएकोमा 8,373 जनामा संक्रमण देखिएको थियो। यस हप्ता परीक्षणमा 25.8 प्रतिशतले गरेका छन्। यस हप्ताको संक्रमण दर 13.3% छ। एन्टिजेन परीक्षण गर्दा 6.7 प्रतिशतले पछिल्लो हप्ताको तुलनामा यस हप्ता संक्रमण बढी पाइएको छ। खोप नलगाउने व्यक्तिमा लगाएको भन्दा 10 गुणा बढी संक्रमण बढ्छ। यस्तै खोप नलगाएकालाई अस्पतालमा भर्ना भएर गाह्रो ओमिक्रोनले 17 गुणा र मृत्यु हुनेको सम्भावना पनि 20 गुणा बढाउने गर्ने अध्ययनले देखाएको छ। प्रदेश 2 सरकारले प्रदेश प्रहरी भर्नाका लागि विज्ञापन गर्ने तयारी गरेको छ। 2075मा प्रदेश प्रहरी ऐन बनाएर प्रहरी भर्ना गर्ने तयारी गरेपछि पछाडि हटेको प्रदेश सरकार पुनः सोही प्रक्रियालाई अगाडि बढाउने तयारी गरेको हो। प्रहरी कर्मचारी समायोजन ऐन 2076 अनुसार प्रहरी समायोजन गर्न प्रदेश 2 सरकारले संघीय सरकारलाई 15 दिने अल्टिमेटम दिएको छ। त्यसो नगरे 15 दिनभित्रै प्रहरी भर्ना प्रक्रिया थाल्ने प्रदेश सरकारको तयारी छ। यसबारे गृहमन्त्री बालकृष्ण खाँड र प्रदेश 2 का प्रहरी प्रमुख डीआईजी उमेश रञ्जितकारलाई जानकारी गराइसकिएको आर्थिक मामला तथा योजना मन्त्री शैलेन्द्र प्रसाद शाहले बताउनुभयो। यस विषयमा एक साता अघि नै गृहमन्त्री खानलाई भेटेर आन्तरिक मामला तथा सञ्चार मन्त्री भरत शाहले जानकारी गराइसकेको मन्त्रालय स्रोतले जनाएको छ। सोमबार हामी डीआईजीसँग पनि प्रहरी समायोजन र प्रदेश प्रहरी भर्ना विषयमा सल्लाह गर्यौं। डीआईजी समन्वय गर्छु भन्नुभएको छ। काम भएन भने जति दरबन्दी खाली छ त्यति विज्ञापन हामी गर्छौं, जे हुन्छ हुन्छ, मन्त्री शाहले भन्नुभयो। उहाँले सरकारभित्र सल्लाह भइरहेको र अबको 10 दिनभित्र संघीय सरकारले समायोजन प्रक्रिया अघि नबढाए प्रहरी भर्ना गर्ने तयारी भइरहेको पनि बताउनुभयो। संघीय सरकारले प्रहरी समायोजन ऐन अगाडि नबढाए र प्रदेश सरकार प्रहरी भर्ना गर्न अघि बढे यस विषयमा पुनः विवाद चर्किने सम्भावना बढेको छ। 2075मै प्रदेश 2 सरकारले प्रहरी ऐन 2075 बनाइसकेपछि प्रहरी भर्नाको तयारी गरेको थियो, तर त्यति बेला संघीय सरकारले प्रहरी कर्मचारी समायोजन ऐन बनाउन सकेको थिएन। त्यसैले प्रदेश 2 को राउत सरकार र प्रधानमन्त्री केपी शर्मा ओली सरकार बीच यही विषयमा रस्साकसी समेत चलेको थियो। प्रदेश सरकारले ओभरटेक गरेर प्रहरी भर्ना गरे देश नै दुर्घटनातिर जान सक्ने संघीय सरकार र सत्तारूढका नेताहरूले धम्कीपछि मुख्यमन्त्री राउत पछाडि हटेका थिए। संघीय सरकारले त्यसको एक वर्षभित्र प्रहरी कर्मचारी समायोजन ऐन 2076 पनि बनायो। संघीय संसदबाट बनेको प्रहरी कर्मचारी समायोजन ऐन 2076 10 माघ 2076मा प्रमाणीकरण भइसकेको छ। प्रमाणीकरणको 8औं दिनमा लागू भएको प्रहरी कर्मचारी समायोजन ऐनको दफा 4मा यो ऐन प्रारम्भ भएको 30 दिनभित्रै प्रहरी समायोजनका लागि प्रहरी कर्मचारीको विवरण तयार गर्ने उल्लेख छ।
तर ऐन बनेको 2 वर्ष बित्न लाग्दा समेत सरकारले प्रहरी समायोजनको काम अगाडि बढाउन सकेको छैन। सो ऐनमा प्रहरी समायोजन नभएसम्म संघीय प्रहरी र प्रदेश प्रहरीले प्रहरी भर्ना गर्न नसक्ने प्रावधान नै प्रदेश सरकारलाई आफ्नो प्रहरी भर्ना गर्न बाधक बनेको छ। जसकारण प्रदेश सरकारहरू प्रदेश प्रहरी भर्ना गर्न सकेको छैन। सरकार आफै असुरक्षित महसुस गरिरहेका छन् भने प्रदेशका नागरिकहरूलाई प्रदेश सरकारबाट शान्ति सुरक्षाको प्रत्याभूत हुन सकेको छैन। त्यसकारण अब प्रदेश 2 सरकार पुनः एक्सनमा आउन लागेको हो। नेपाल रेलवेका पूर्व कर्मचारीहरूले बिना कुनै सूचना आफूलाई हटाएर आफ्नो मान्छेलाई भर्ना गरेको भन्दै त्यसलाई रोक्न माग गर्दै प्रमुख जिल्ला अधिकारीलाई ज्ञापन पत्र बुझाएको छ। कर्मचारीहरूले आफूहरूको माग सम्बोधन नगरिएको खण्डमा सशक्त आन्दोलनमा जाने समेत जनाएका छन्। धनुषाका प्रमुख जिल्ला अधिकारीलाई ज्ञापन पत्र बुझाउँदै महाप्रबन्धकले आफ्नो कार्यकर्ता र नातेदारहरूलाई रेलवे कम्पनीमा भर्ना गरी जिल्ला धनुषा 11 स्थित कुवामा रहेको मत्स्य तालिम केन्द्रमा बिना सूचना हटाई आफ्नो मान्छेलाई भर्ना गरेर कानुन विपरीत कार्य गरेको जनाउँदै त्यसलाई अविलम्ब रोक्न माग गरेका छन्। आफूहरूको माग सम्बोधन नगरिएको खण्डमा रेलवे कम्पनीमा तालाबन्दी गरी हडतालमा जाने समेत र रेलवे सञ्चालनमा अवरोध गर्ने चेतावनी दिएका छन्। प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलले यस विषयमा आफू महाप्रबन्धकसँग जानकारी लिने बताउनुभयो।
कार्यरत रहेको अवस्थामा बिना सूचना हामी निवेदकहरूलाई हटाई आफ्नो मान्छेलाई भर्ना गरेको हुनाले सो क्रियाकलाप कानुन विपरीत रहेको हुनाले अविलम्ब निज महाप्रबन्धक भर्ना गरेको कर्मचारीहरूको तालिम रोक्का लगाई पाऊँ भनी निज महाप्रबन्धकको कानुन विपरीत नियुक्ति गरेको कर्मचारी 7 दिनभित्रमा हटाई नहटाइमा हामी निवेदकहरू रेलवे कम्पनीमा चरणबद्ध आन्दोलन गर्ने बाध्य हुनेछौँ। र सो
बचाउने पनि त्यही कानुनले हो, हामीलाई बढाउने पनि त्यही कानुनले हो। र हाम्रा सम्पूर्ण हामी जति पनि सार्वजनिक क्षेत्रका मान्छे छौँ नि, सार्वजनिक क्षेत्रका मान्छे कि परिवारका मान्छे पनि, परिवार पनि कानुनले जकडिएको हुन्छ। कुनै अलिखित कानुन हुन्छ, कुनै लिखित कानुन हुन्छ। त्यो लिखित कानुन चाहिँ अगाडि व्यवहारमा जाने हो। तपाईँहरूले यो आफ्ना मागहरू तपाईँले पेस गर्नुभएको छ, त्यो मागको सन्दर्भमा यो मागको रूपमा मात्रै नराख्नु होला। यो अहिले तपाईँहरूले लेखेको कुरा के हो, म रेलवे के अरे सँग बुझ्छु नि, त्यसमा दुई मत छैन। तर तपाईँहरू साँच्चै यो अहिले लेखे बमोजिम तपाईँहरू पीडित हो भने तपाईँहरूले एउटा उजुरी लिएर अदालत पनि जानुपर्ने हुनसक्छ, श्रम अदालत पनि जानुपर्ने हुनसक्छ, जिल्ला अदालत पनि जानुपर्ने हुनसक्छ। तपाईँहरूको शान्तिपूर्ण तरिकाको आन्दोलन गर्ने तपाईँहरूको नैसर्गिक हक अधिकार हो, त्यसको हामी सम्मान पनि गर्छौँ, शान्तिपूर्ण। तर कुनै अवरोध, कुनै खालको विध्वंस हो भने त्यो हामी नियन्त्रण पनि गर्छौँ। त्यसले गर्दाखेरि तपाईँहरूले यो यसरी आउनुभयो, मैले नै भनेको हो, आउनुहोस्, तपाईँहरू जानकारी दिनुहोस् हो, सुन्नुहोस्। त्यसले गर्दाखेरि तपाईँहरू त्यहाँ अवरोध गर्न नजानुहोस्, धरना बस्नुहोस्, बाहिर बस्नुहोस्, बुझ्नुभयो बुझ्नु भएन? सुन्नुहोस्। तर के अरे त्यहाँनिर पनि एउटा प्रक्रियाबाट गएका मान्छे होला, यो के हो मलाई त थाहा छैन नि त। म त के अरे यो यहाँको प्रमुख जिल्ला अधिकारीले थाहा पाउने कुरो पनि भएन, होइन? त्यसले गर्दाखेरि यो सन्दर्भमा म सम्पूर्ण कुरा बुझ्छु रेलवेसँग। तपाईँहरू शान्तिपूर्ण आन्दोलन गर्नुहोस्, धरनामा बस्नुहोस्, तर अर्कालाई अवरोध नगरिकन। यदि तपाईँहरूको यो नैसर्गिक यो अहिले भने बमोजिमको हो भने श्रम अदालत पनि जानुहोस् तपाईँहरू उजुरी।
उहाँले आफूबाट हुने हरेक प्रकारको सहयोग गर्ने समेत बताउनुभयो। रौतहटमा नेकपा एमालेको जिल्ला अधिवेशनको उद्घाटन माघ 1 गते हुने भएको छ। जिल्लाको कटहरिया नगरपालिकामा आयोजना हुने सो अधिवेशनका लागि प्रतिनिधि चयन गर्ने कार्य धमाधम भइरहेको छ। जिल्ला अध्यक्ष तुलसी राज गिरीले माघ 1-2 मा कटहरिया अधिवेशनले रौतहट जिल्लामा एमालेको नयाँ नेतृत्व चयन गर्ने बताउनुभयो। यसका लागि अहिले धमाधम प्रतिनिधि चयनको काम भइरहेको उहाँले बताउनुभयो। पर्सामा ई रिक्सा चालकको हत्या गरेको आरोपमा 5 जना पक्राउ परेका छन्। आपसी झगडा हुँदा फलामको रिन्चले टाउकोमा प्रहार गरी भारतको बिहार राज्य वैशाली घर भई हाल वीरगञ्ज महानगरपालिका वार्ड नम्बर 3 छपकैया बस्दै आएका 45 वर्षीय मुक्तार मियाको हत्या भएको थियो। गत पुस 22 गते मियाको शव वीरगञ्ज महानगरपालिका 23 इटाही नारायणी बयोदा अस्पतालको पछाडि चौरमा फेला परेको थियो। जिल्ला प्रहरी कार्यालय पर्साका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक ओम प्रकाश खनालले अनुसन्धानको क्रममा उनको हत्या भएको र हत्यामा संलग्न रहेको 5 जनालाई पक्राउ गरिएको जानकारी दिनुभयो। मियाको हत्यामा संलग्न भएको आरोपमा बिहारको पूर्वी चम्पारण मोतिहारी 6 घर भई हाल वीरगञ्ज छपकैया बस्ने ई रिक्सा चालक सुनिल कुमार, बारा परवानीपुर गाउँपालिका 5 बस्ने निकेश पटेल, बिहारको मुंगेरका घर भई वीरगञ्ज छपकैया बस्ने सपन मण्डल, भारत बिहार घर भई वीरगञ्ज छपकैया बस्ने नाजिर हुसैन र छपकैया बस्ने बाबर हुसैनलाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ र मिया र पक्राउ परेका मण्डल एउटै घरमा डेरा गरी बस्दै आएका थिए। उनीहरू बीचमा केही दिन अघि झगडा भएपछि मण्डलले मियाको हत्या गरी फालिदिने भनी धम्की दिएका थिए। उनले सुनिललाई भेटी मियाको हत्या गर्नका लागि 50,000 रुपियाँ दिएको प्रहरी अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। सुनिल र निकेश सहित 3 जनाले फलामको रिन्चले मुक्तारलाई टाउकोमा अन्धाधुन प्रहार गरी हत्या गरेको अनुसन्धानको क्रममा खुलेको हो। मियाको हत्यामा संलग्न 5 जनालाई प्रहरीले पक्राउ गरिएको र एकजना भारतीय नागरिक फरार रहेको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। सरकारले बिहिबारदेखि सिंहदरबार प्रवेशमा कडाई गरेको छ। कोरोना संक्रमण जोखिमपछि प्रमुख प्रशासकीय केन्द्र सिंहदरबारमा प्रवेशमा कडाई गरिएको हो। हिजो गृह मन्त्रालयले सूचना निकालेर सबै प्रकारका पास र अस्थायी परिचय पत्र खारिज गरेको छ। नयाँ थायी अस्थायी पास अस्थायी परिचय पत्रका लागि गृह मन्त्रालयको पूर्व सहमति लिनुपर्नेछ। सरसफाई कर्मी र पत्रकारको हकमा सूचना विभागबाट जारी भएको परिचय पत्रका आधारमा प्रवेश दिनेछ। सिंहदरबार परिसरभित्र सञ्चालनमा भएका चमेना गृहका लागि एक दिन अघि नै पास र अस्थायी परिचय पत्रबाट प्रवेश दिनेछ। कोरोनाको जोखिम बढ्दै गएकोले कडाई गर्नु परेको गृह मन्त्रालयका प्रवक्ता प्रदीप कुमार कोइरालाले बताउनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाको दोस्रो पटक पीसीआर परीक्षण गरिएको छ। स्वकीय सचिव भानु देउवाले प्रधानमन्त्री देउवाको बिहिबार पीसीआर परीक्षण गरिएको बताउनुभयो। प्रधानमन्त्रीज्यूको पीसीआर टेस्ट अघि नै भइसक्यो, रिपोर्ट आउन बाँकी छ उहाँले भन्नुभयो। हामी सचिवालयमा रहेका पनि टेस्ट भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारका 2 जना सुरक्षा गार्डमा कोरोना संक्रमण देखिएको छ। 3 नम्बर गेटतर्फको क्यान्टिन सञ्चालकहरू पनि संक्रमित छन्। प्रधानमन्त्री देउवा पनि शनिबारदेखि आइसोलेसनमा छन्। अघिल्लो दिन शुक्रबार बालुवाटारमा देउवासँगै सत्तारूढ गठबन्धनमा रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेता नारायण काजी श्रेष्ठ लगायतका नेताहरू बैठकमा बसेका थिए। दाहाल र श्रेष्ठ शनिबार कोरोना संक्रमितको पुष्टि भए। त्यसपछि देउवा आइसोलेसनमा बसेका हुन्, तर उनमा कोरोनाको लक्षण भने नदेखिएको देउवाको सचिवालयले जनाएको छ। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले पार्टीको 14औं महाधिवेशनमा मतदाताको भावना अनुसार आफूले प्रधानमन्त्री शेरबहादुर देउवालाई पार्टी सभापतिमा सघाएको बताउनु भएको छ। बिहिबार भक्तपुरको सूर्यविनायकमा नेपाली कांग्रेस क्षेत्रीय कार्य समिति क्षेत्र नम्बर 2 को आयोजनामा कार्यालयमा झण्डोत्तोलनपछि बोल्दै उहाँले पहिलो चरणको निर्वाचनमा मतदाताको भावना अनुसार देउवालाई सभापतिमा सघाएको बताउनुभयो। नेता सिंहले मैले केन्द्रीय नेतृत्व परिवर्तन हुनुपर्छ, पार्टी विधिसम्मत र संस्थागत रूपमा चल्नुपर्छ भन्ने एजेन्डा बोकेर महाधिवेशनमा मत मागेको हुँ, तर मतदाताले मैले अघि सारेको एजेन्डालाई सर्वाधिक मत नदिएको बताउनुभयो।
के मैले मान्ने डेमोक्रेटिक पार्टीभित्र डेमोक्रेटिक एक्सर्साइजमा सहभागी भइसकेपछि त्यो म्यान्डेटलाई त मान्नु पर्यो नि त। अब यहाँ चाहिँ कसो छ भने मैले चाहिँ त्यो म्यान्डेट मान्यो भनेर यहाँ कपाल दुखाइ छ सब। अब दोस्रो मुद्दा मेरो चाहिँ के छ भने विधि सम्मत, नियम सम्मत र संस्थागत हुनुपर्छ भनेर मैले चाहिँ धेरै अगाडिदेखि उठाउँदै आएको, यसबाट पनि उठाएको। त्यसमा चाहिँ सेकेन्ड राउन्डमा चाहिँ जानु अगाडि चाहिँ शेरबहादुरजी अब मेरै घर चाक्सीबारीमा चाहिँ आएर उहाँले चाहिँ भन्नुभयो, तिमीले चाहिँ 13औं महाधिवेशनपछि म सभापति भएपछि केन्द्र कार्य समितिदेखि लिएर सबै ठाउँमा पार्टीलाई विधि सम्मत, नियम सम्मत, संस्थागत गर्नु पर्यो भनेर तिमीले चाहिँ भन्दै आएको। प्रकाश, मेरो चाहिँ यो चाहिँ अन्तिम पटक हो, म चाहिँ फेरि उठ्न पाउँदिनँ। दोस्रो राउन्डमा चाहिँ के छ, मलाई चाहिँ धेरै मत अब नपुगेको पनि होइन, सबभन्दा बढी मत मैले लिएको छु। मलाई चाहिँ के छ, महाधिवेशन प्रतिनिधिहरूले चाहिँ अब सबभन्दा बढी मत दिएको हुनाले मलाई नै रुचाएको छ। दोस्रो राउन्डको मतमा चाहिँ तपाईँले चाहिँ मलाई सहयोग गर्नुहोस्, म चाहिँ तपाईँले उठाएको यो विधि सम्मत, नियम सम्मत र संस्थागत रूपमा पार्टी चलाउनलाई म काम गर्छु भनेर उहाँले भनेपछि मैले चाहिँ के छ भन्दाखेरि त्यही यो मिटिङ सकिन साथै मैले त्यहीँबाट चाहिँ सबैलाई चाहिँ अपिल गरेँ र उहाँले पनि के भन्नुभयो भन्दाखेरि मेरो कार्यशैलीमा म परिवर्तन गर्छु, पार्टीलाई विधिसम्मत नियमसम्मत सबैलाई चाहिँ मिलाएर लग्छु भनेर उहाँले बोल्नुभयो नि। अब सेकेन्ड राउन्डमा चाहिँ भोट दिइसकेपछि यहाँ चाहिँ के भयो भन्दाखेरि शेरबहादुरजी निर्वाचित हुनुभयो। निर्वाचित भइसकेपछि अब यहाँ चाहिँ फेरि चाहिँ अब बहाना चाहिँ एकातिर छ, तर अब यहाँ चाहिँ कस्तो भन्दाखेरि महाधिवेशन सकिसक्यो, पार्टीभित्रको आन्तरिक निर्वाचन सकियो, तर यहाँ चाहिँ अब कसैलाई त छ नि त। यो नेपाली कङ्ग्रेस पार्टीभित्र पनि यो चाहिँ के छ भने राष्ट्रिय राजनीतिमा त छ, पार्टीभित्र पनि एक थरी कस्ता छन् भन्दाखेरि गणेशमान सिंहको परिवार चाहिँ के हो भन्दाखेरि खालि चाहिँ गणेशमान सिंहले गरे जस्तै यो चाहिँ के छ भन्दाखेरि त्याग गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ, कोरोना खानुपर्छ, जेल जानुपर्छ, अधिकार दिलाइसकेपछि त्यो अधिकार चाहिँ गणेशमान सिंहको परिवारले कसैले उपभोग गर्न पाउँदैन, अरूलाई मात्रै दिनुपर्छ भन्ने एउटा जमात यहाँ यो चाहिँ के काठमाडौँमा पनि छ, भक्तपुरमा पनि छ र देशव्यापी रूपमा चाहिँ छ।
मतदाताको नेतृत्व परिवर्तनको चाहना नराखेको पाइएको समेत सिंहले बताउनुभयो। त्यसपछि सर्वाधिक मतदाताको भावना अनुसार मैले प्रधानमन्त्री देउवालाई सभापतिमा सहयोग गरेको जानकारी दिनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सर्वोच्च अदालतमा दायर गरेको रिट निवेदन फेरि संयुक्त इजलासमा फर्काइएको छ। अध्यक्ष दाहालले आफ्नो पार्टीका तर्फबाट निर्वाचित भएर अर्को दलमा सामेल भएका स्थानीय तहका जनप्रतिनिधिलाई गरिएको कारवाही सदर गरी पाउन माग गर्दै अदालतमा रिट दायर गर्नुभएको थियो। नेकपा माओवादी केन्द्रका तर्फबाट निर्वाचित भई पछिल्लो समय अन्य दलमा सामेल भएका भन्दै माओवादी केन्द्रले स्थानीय तहका केही जनप्रतिनिधिलाई कारवाही गरेको थियो। सोही आधारमा निर्वाचन आयोगले उनीहरूको पद रिक्त गरेको थियो। तर सर्वोच्च अदालतमा उनीहरूले दिएको रिट निवेदनमाथि सुनवाई गर्दै अदालतले उनीहरूलाई कामकाज गर्नबाट नरोक्न अन्तरिम आदेश जारी गरेको थियो। सोही आदेश खारिजका लागि अध्यक्ष दाहालले रिट निवेदन दिनुभएको हो। सो रिट निवेदनमाथि प्रारम्भिक सुनवाई गर्दै संयुक्त इजलासले पूर्ण इजलासमा पठाएको थियो। सोही अनुसार सर्वोच्च अदालतका न्यायाधीशहरू दीपक कुमार कार्की, ईश्वर प्रसाद खतिवडा र कुमार रेग्मीको पूर्ण इजलासमा बिहिबार सुनवाई भई उक्त रिट निवेदनलाई संयुक्त इजलासमै फर्काइएको हो। दाहालले दायर गरेको रिटमा अन्तरकालीन आदेश खारिजको माग गरिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै कानून व्यवसायीले बिहिबार पनि विरोध प्रदर्शन गरेका छन्। सर्वोच्च अदालत बार परिसरमा नेपाल बार एसोसिएसन, सर्वोच्च अदालत बार एसोसिएसन, विशेष अदालत बार एसोसिएसन लगायतका पदाधिकारी तथा कानुनी व्यवसायीले प्रधान न्यायाधीश जबराको राजीनामाको माग गर्दै विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनका क्रममा सञ्चारकर्मीसँग प्रतिक्रिया दिँदै नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले प्रधान न्यायाधीश जबराले राजीनामा नदिँदा न्याय सम्पादनको साथै कर्मचारीको वृत्ति विकासमा न्यायाधीशको सरुवाको काम रोकिएको बताउनुभयो। उहाँले प्रधान न्यायाधीश जबराले राजीनामा दिएसँगै न्यायपालिकामा बारले बुझाएको प्रतिवेदन अनुसार काम गर्ने बाटो खुल्ने बताउनुभयो। त्यस्तै विशेष अदालत एसोसिएसनका अध्यक्ष तथा अधिवक्ता चूडामणि पौडेलले प्रधान न्यायाधीश जबराले राजीनामा नदिँदा केही जिल्लामा जबरालाई देखाएर आफ्नो स्वार्थपूर्ति गर्न थालिएको बताउनुभयो। उहाँले प्रधान न्यायाधीश जबराले राजीनामा नदिएसम्म नेपाल बारले यो आन्दोलनलाई सशक्त बनाउँदै जाने बताउनुभयो।
न्यायपालिकाको सुधारको लागि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको कारणले गर्दाखेरि अघि सुन्नुभयो तपाईँहरूले, न्यायपालिकाको न्याय सम्पादनमा, न्याय प्रशासनमा, न्याय सेवा आयोगबाट कर्मचारीहरूको वृत्ति विकासमा, न्यायाधीशहरूको सरुवामा यी सम्पूर्ण कामहरू उहाँको कारणले गर्दा रोकिराखेका स्थिति छ। उहाँको राजीनामा नआएको कारणबाट यी सम्पूर्ण कामहरू ठप्प भइरहेका स्थितिमा त्यो चिज निकास दिनको लागि उहाँको बहिर्गमन, उहाँको राजीनामा आवश्यक छ र त्यो दिलाउनको लागि हामीहरूले जो आन्दोलन उठाएका थियौँ उहाँको राजीनामाको साथसाथै जुन दिनमा उहाँले राजीनामा दिनुहुन्छ त्यो दिनबाट न्यायपालिकाका सुधारको लागि हामीले जो प्रतिवेदन दिएका थियौँ त्यो प्रतिवेदन कार्यान्वयनको लागि बाटो खुल्छ र त्यो बाटो बन्द गर्नु भनेको सेवाग्राहीहरूलाई न्याय नदिनको लागि, न्याय किनबेच गराइराख्नको लागि रहेको हुन्छ। त्यो अवस्था बारले चाहँदैन। त्यो बारले त्यस कारणले गर्दाखेरि उहाँको छिटो से छिटो बहिर्गमनको लागि, राजीनामाको लागि हामीले आन्दोलन गरिराखेका छौँ र यो कोभिडको बिचमा पनि हामीले सोसियल मेन्टेनेन्स गरेर तपाईँले देखिराख्नु भएको छ, सोसियल डिस्टेन्स हामीले नम्बर राखेर 1 देखि 25 जना साथीहरू मात्रै सहभागी भएर पनि हाम्रो कार्यक्रम जारी रहेको छ। यो कार्यक्रम जारी रहन्छ।
अध्यक्ष पौडेलले नेपाल बारले उठाएको यो आन्दोलन न्याय, आम न्याय प्रेमी जनता र आम सेवाग्राहीको पक्षमा भएकोले यो आन्दोलनलाई अन्तिम निष्कर्षमा पुर्याएपछि मात्रै नेपाल बारले विश्राम लिने बताउनुभयो। कोरोना महामारीको अवस्थालाई मध्यनजर गर्दै कानुनी व्यवसायीले 25 जना मात्र भेला भएर यो आन्दोलन जारी राखेका हुन्। अब आर्थिक समाचार। बैंकिङ क्षेत्रमा झण्डै 6 महिनादेखि जारी तरलता अभावको समस्या समाधान उन्मुख देखिएको छ। विशेष गरी स्थानीय तहबाट थप 30% रकम निक्षेप आएपछि बैंकिङ क्षेत्रमा तरलताको अभाव समस्या समाधान उन्मुख देखिएको हो। यसअघि स्थानीय तहले 50% रकम निक्षेपमा गणना गर्न पाउने व्यवस्था थियो। अहिले त्यसको सीमा 30% बढाएर 80% पुर्याइएको छ। फलस्वरूप वाणिज्य बैंकहरूमा 49 अर्ब निक्षेप थपिएको छ। सरकारी खर्च पुनर्कर्जा बापत आउने रकम पनि बढ्दै गएपछि बैंकिङ क्षेत्रमा तरलता अभावको समस्या समाधान हुने संकेत देखिएको हो। जुन विषयमा पुस तेस्रो र चौथो साता वाणिज्य बैंकहरूमा थपिएको निक्षेप पनि पुष्टि गरेको छ। साथै कर्जा निक्षेप अनुपात सिडी रेसिया 90% भन्दा तल आउनुले यो विषय पुष्टि गरेको छ। नेपाल बैंकर्स संघको तथ्याङ्क अनुसार वाणिज्य बैंकहरूमा पुसको तेस्रो साता 14 अर्ब, चौथो साता 59 अर्ब निक्षेप थपिएको छ। पुसको पहिलो साता 2 अर्बले निक्षेप बढ्दा तेस्रो सातामा 4 अर्ब रुपियाँले घटेको थियो। पछिल्लो सातामा निक्षेप वात्तै बढ्दा तरलता अभावको समस्या समाधान हुन संकेत देखिएको बैंकर्सहरूले बताएका छन्। नेपाल बैंकर्स संघका अध्यक्ष तथा कृषि विकास बैंकका सीईओ अनिल कुमार उपाध्यायले तरलता अभावको समस्या समाधान उन्मुख देखिएको बताउनुभयो। अहिले सरकारी खर्च बढ्दै गएको छ, पुनर्कर्जा बापत आउने रकम पनि बढेको उहाँले बताउनुभयो। त्यसमाथि एनआरएन गैर आवासीय नेपाली खाता मार्फत पनि निक्षेप आइरहेको छ। साथै विप्रेषण पनि बढ्ने देखिएको छ। यो अवस्था कायम रह्यो भने अब बैंकिङ क्षेत्रमा तरलता आउन देखिन्छ। समग्र मागदेखि तरलतामा सहजता आउने निक्षेप बढे पनि कर्जाको माग पूर्ति गर्न सकिने कि सकिँदैन भन्ने विषयमा अनुमान गर्न नसकिने उहाँको भनाइ छ। अहिले पुस मसान्तभित्र कर तिर्नुपर्ने लगायतका बाध्यताका कारण कर्जा प्रवाहको माग छैन। फलस्वरूप यतिका तरलता आउँदा पनि कर्जा प्रवाह बढेको छैन। उहाँले मागदेखि कर्जाको माग कस्तो हुन्छ र त्यसलाई धान्न सकिन्छ सकिँदैन भन्ने विषयमा अझ विश्लेषण गर्न सकिएको छैन। यदि आयात बढेन वा नियन्त्रण आयो भने कर्जाको माग धान्न सकिन्छ। पछिल्लो समय आयातकै लागि कर्जाको माग बढी हुने गरेको थियो। फलस्वरूप बैंकिङ क्षेत्रमा तरलताको समस्या थप चुलिएको थियो। बैंकबाट कर्जा प्रवाह भए पनि यो रकम कुनै न कुनै माध्यमबाट पुनः निक्षेप बनेर बैंकिङ क्षेत्रमा आउनेछ। तर आयातमा आधारित कर्जा प्रवाह गर्दा त्यो रकम देशबाट नै बाहिरिन्छ। फलस्वरूप आयातमा आधारित कर्जा प्रवाह बढी हुँदा तरलता अभावको समस्या थप चुलिएको बताइन्छ। अहिले राष्ट्र बैंकले अनावश्यक सामानहरूको आयात गर्न प्रतीत पत्र खोल्दा 50 देखि 100% नगद मार्जिन राख्नुपर्ने व्यवस्था गरेको छ। त्यो व्यवस्था भएपछि त आयात केही नियन्त्रण आएको बताइन्छ। नेपाली बैंकिङ क्षेत्रमा चालु आर्थिक वर्षको पहिलो महिना अर्थात् साउनदेखि तरलता अभाव हुँदै आएको थियो। संघको तथ्याङ्क अनुसार पुसको चौथो साता 58 अर्ब 53 करोड रुपियाँ निक्षेप थपिएको छ। यससँगै वाणिज्य बैंकहरूको कुल निक्षेप 43 खर्ब 7 अर्ब पुगेको छ। यो निक्षेप हालसम्मकै उच्च पनि हो। उक्त साता नयाँ कर्जा प्रवाह भने 8 अर्ब भएको छ। यससँगै वाणिज्य बैंकहरूको कुल कर्जा लगानी 41 खर्ब 8 अर्ब पुगेको छ। अब अन्तर्राष्ट्रिय समाचार। विश्व स्वास्थ्य संगठन WHOले आगामी 8 साताभित्रको युरोपको आधाभन्दा बढी जनसङ्ख्या कोभिड संक्रमित हुने चेतावनी दिएको छ। कोभिडको नयाँ भेरिएन्ट ओमिक्रोन फैलिएसँगै युरोपका विभिन्न देशमा संक्रमण दर वात्तै बढिरहेको बेला WHO को चेतावनी आएको हो। पश्चिमबाट पूर्व फैलिएको ओमिक्रोनको लहरले सम्पूर्ण युरोप नराम्रोसँग प्रभावित भएको WHO का हन्स क्लुगले बताउनुभयो। सन् 2022 को पहिलो साता सम्पूर्ण युरोपमा 70 लाख नयाँ संक्रमित भेटिएका छन्। भाइरस पश्चिममा देशहरूबाट वल्कन्सतर्फ फैलिँदै गर्दा युरोप र मध्य एसिया देशहरूमा तीव्र चाप परेको उहाँले बताउनुभयो।
भारतमा कोरोना भाइरसको संक्रमण भयावह बन्दै गएको छ। कोरोना तीव्र गतिमा फैलिँदै गइरहेको देखिएको छ। बुधबार एकै दिन 2,45,525 जना नयाँ संक्रमित थपिएका छन्। यही अवधिमा 84,479 जना निको भए भने 379 जनाको मृत्यु भएको छ। भारतमा सक्रिय संक्रमितको संख्या 1,61,721 जना थपिएका छन्। देशमा हाल 11,11,000 सक्रिय संक्रमित छन्। तेस्रो लहरमा सक्रिय संक्रमितको संख्या 11 लाख बढी पुगेको यो पहिलो अवसर हो। एकै दिनमा नयाँ संक्रमितको संख्यामा 52,000ले वृद्धि भएको छ। यसअघि मंगलबार 1,93,000 संक्रमित थपिएका थिए। हालसम्म भारतमा 3.63 करोड जनसंख्या कोरोना संक्रमित भइसकेका छन्। यसमध्ये 3.47 करोड संक्रमण मुक्त पनि भइसकेका छन्। भारतमा हालसम्म कोरोना भाइरसको संक्रमणबाट 4,85,036 जनाको मृत्यु भइसकेको छ। यता भारतको राजधानी नयाँ दिल्लीमा संक्रमण दर बढेर 26.22% पुगेको छ। यसअघि मे 5 मा दिल्लीको संक्रमण दर 25% पुगेको थियो। कोरोना भाइरसको संक्रमणबाट भारतका सबैभन्दा बढी प्रभावित 5 राज्यमा महाराष्ट्र, पश्चिम बंगाल, दिल्ली, तमिलनाडु र कर्नाटका छन्। कोरोना भाइरस विरुद्धको खोप 4 महिनामै बुस्टर डोजको रूपमा दिँदा रोग प्रतिरोधी क्षमतामा असर पार्न सक्ने युरोपेली स्वास्थ्य निकायले जनाएको छ। छोटो समयको अन्तरमा धेरै बुस्टर डोज दिँदा मानिसको शरीरमा रोग प्रतिरोधात्मक क्षमतामा गम्भीर असर गर्ने युरोपेली संघ अन्तर्गतको स्वास्थ्य सम्बन्धी नियामक निकायले चेतावनी दिएको हो। युरोपेली मेडिकल नियामक निकायले लामो समयको अन्तर पारेर मात्र बुस्टर डोज दिन सम्बन्धित देशलाई अनुरोध गरेको समाचार संस्था एपीएफमा उल्लेख गरिएको छ। कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनका कारण संक्रमितको संख्या बढेपछि विभिन्न देशले बुस्टर डोज दिने तयारी गरेका छन्। बेलायत र इजरायलले दोस्रो पटक बुस्टर डोज दिने तयारी गरेका छन्। अमेरिका, फ्रान्स लगायतका देशमा पनि दोस्रो बुस्टर डोज दिने बारे छलफल सुरु भएको छ। युक्रेनको विषयलाई लिएर रुसले कठोर विकल्पको सामना गरेको अमेरिकाले टिप्पणी गरेको छ। अमेरिकी उपविदेश मन्त्री वेन्डी शरमनले रुसले पश्चिमसँग कूटनीतिक वा मुठभेड मध्ये एउटा रोज्नुपर्ने भन्दै चेतावनी दिनुभएको छ। उत्तर एटलान्टिक सन्धि संगठन नेटो र रुस बीच भएको वार्तापछि बोल्दै उहाँले यो चेतावनी दिनुभएको हो। युक्रेनको विषयलाई लिएर देखिएको तनाव घटाउने उद्देश्यसहित ब्रसेल्स नेटो र रुस काउन्सिल वार्ता भएको थियो। रुसले युक्रेन नेटोमा सामेल हुन नहुने बताउँदै आएको छ। सन् 1949मा स्थापना भएको नेटो प्रतिरक्षाका लागि बनेको गठबन्धन हो र यसमा 30 देश सदस्य छन्। ब्रसेल्सको भएको वार्तापछि बोल्दै रुसका उप विदेश मन्त्री एलेक्जेन्डर ग्रुस्कोले नेटोको पूर्वतर्फको विस्तारले आफ्नो देशका लागि स्वीकार गर्न नसक्ने खालको खतराहरू पैदा गरेको बताउनु भएको बीबीसीले जनाएको छ। अब खेलकुद समाचार। लुम्बिनी प्रदेशले प्रदेश नम्बर 2 लाई पराजित गर्दै प्रधानमन्त्री टी20 राष्ट्रिय क्रिकेट प्रतियोगितामा पहिलो जित दर्ता गराएको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा बिहिबार भएको दोस्रो खेलमा लुम्बिनी प्रदेशले प्रदेश 2 लाई 49 रनले पराजित गर्दै प्रतियोगितामा पहिलो जित दर्ता गराएको हो। यसअघि लुम्बिनी आफ्नो खेलको पहिलो खेलमा बागमती प्रदेशसँग 49 रनले पराजित भएको थियो। प्रदेश नम्बर 2 को भने 3 खेलमा दोस्रो पराजय हो। यसअघि प्रदेश नम्बर 2 ले पहिलो खेल सशस्त्र प्रहरी बल एपीएफ क्लबसँग 24 रनले हारेको थियो, तर दोस्रो खेलमा गण्डकी प्रदेशलाई 2 विकेटले पराजित गरेको थियो। खेलमा लुम्बिनीले प्रदेश नम्बर 2 लाई 162 रनको बलियो लक्ष्य दिएको थियो। जवाफमा प्रदेश नम्बर 2 को 20 ओभरमा 9 विकेट गुमाउँदै 119 रनमा समेटियो। प्रदेश 2 का लागि विवेक यादवले सर्वाधिक 36 रन जोडे। हरिकृष्ण झा र सन्तोष कार्कीको समान 14-14 रन बनाए। त्यस अघि टस जितेर पहिलो ब्याटिङ गरेको लुम्बिनीले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 161 रन बनाएको थियो। लुम्बिनीका ओपनर देव खनालले 38 बलमा 4 चौका र 6 छक्का सहित सर्वाधिक 54 रनको योगदान दिए। यसैगरी सन्दीप रजाली र वसीर अहमदले समान 30-30 रनको योगदान दिए भने सुशान्त थापाले 14 रन बनाए। सौरभ खनालले 10, कृष्ण कार्की 1, विक्रम भूषालले 5 रन जोड्दा दुर्गेश गुप्ता, मोहन छेत्री र सिद्धान्त शाहीले खाता खोल्न सकेनन्। प्रदेश 2 का विवेक यादव र रूपेश सिंहले 2 विकेट लिए भने हरिशंकर शाह, महबुब आलम र विशाल सुस्लिङले 1 विकेट झारे। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।